नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। केपी शर्मा ओलीको सरकारको विषयमा यतिखेर विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ। नेपाली कंग्रेसको साथ पाएको केपी ओली नेतृत्वको सरकारले जनजीविकाका सवालमा र विकास निर्माणका सवालमा अहिले त्यति गम्भीरताका साथ काम नगरेको भन्न एक थरी मानिसहरूले आलोचना गरेका छन् र यी बीचमा सरकारको आयुका बारेमा पनि चर्चा सुरु भएको छ र बारम्बार केपी शर्मा ओलीले सरकारको आयुको विषयमा स्पष्ट पार्ने प्रयास गरेका छन् र 18 महिना पछाडि कांग्रेस पार्टी सभापति शेरबहादुर देउवा यानि कि कंग्रेसलाई नेतृत्व सुम्पिने भनेर केपी ओलीले बारम्बार बताइरहेका छन्। यी बीचमा रवि लामिछानेको सहकारीको काण्डको विषय पनि चर्चामा छ र सहकारीको विषय पनि यतिखेर चर्चामा छ, किनकि उनको एउटा हिरासतमा रहेको फोटो सार्वजनिक भइसके पछाडि यसको पनि विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ। कांग्रेस महाधिवेशनको चर्चा पनि प्रारम्भ भइसकेको छ। गुट उपगुटमा छलफल जारी छन्। अब कंग्रेसको महाधिवेशनको भावी नेतृत्व को भन्ने विषय पनि यतिखेर आम मानिसको चासोको विषय रहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कंग्रेसका नेता, केन्द्रीय सदस्य प्राध्यापक डाक्टर मोहन चन्द्र यादव।
चन्द्रमोहन यादव।
चन्द्रमोहन यादव, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
म ठिक छु।
अब केपी ओलीको सरकार र कंग्रेसको साथ रहेको सरकारका विषयमा अझै पनि टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। ओली सरकार चाहिँ तपाईँलाई कस्तो लागिरहेछ अहिलेसम्म आइपुग्दाखेरि? जुन कांग्रेस र एमालेको संसदमा रहेका दुई ठुला दलको सरकार छ, यसको औचित्य पुष्टि भएको छ विशेष संविधान संशोधनसम्मलाई जोड्दाखेरि। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
जो यो गठबन्धनको सरकार हो त्यो यसरी लिनु पर्यो कि होइन, अब दुईटै ठुलो पार्टी संसदमा जो छ त्यो सँगै अहिले आएको छ। त्यो आफैमा एउटा भनौँ न जो संसदीय परम्पराको मा नहुने कुरो हो सामान्यता। त यो किन भयो भन्दाखेरि एउटा यो बाध्यात्मक स्थिति हो। बाध्यात्मक परिस्थितिले भनौँ यसमा पहल त काङ्ग्रेसले नै गरेको हो हैन, र काङ्ग्रेस र एमाले दुईटै सँगै बसेर भनौँ यो गठबन्धन बनाएको छ। अब जो अपेक्षा जनमानसमा थियो कि होइन ठिकै छ, अब यो नहुने कुरा भएको छ, जो बाध्यात्मक परिस्थितिले यहाँहरूलाई थाहै छ। जो प्रचण्डजीको, खास गरेर प्रचण्डजीको जो एउटा स्वभाव होइन, जो अनस्टेबल एउटा बिहेभियर, अनस्टेबल जो मेन भन्यो भने यसको ब्याकग्राउन्डको हेर्नुभयो भने वास्तवमा यसमा प्रचण्डजीको बढी रोल छ यो परिस्थितिमा पुर्याउनलाई।
अस्थिर स्वभाव भनिन्छ।
अब यो तिनवटा दलको कुरा गर्ने हो भने सबभन्दा ठुलो दल त्यसै पनि संसदमा नेपाली काङ्ग्रेस, दोस्रो नेकपा एमाले।
नेकपा एमाले।
अब जो प्रचण्डजीको सानो पार्टी भएर पनि उहाँ सधैँ प्रधानमन्त्री बनिराख्ने भनेर जो एउटा उहाँको महत्त्वाकाङ्क्षा थियो, सबै यो जो बाध्यात्मक परिस्थिति जो आएको छ, जो सृजना भएको छ, त्यसको पछाडि सहीमा भन्यो भने यो प्रचण्डजीकै कारण।
डाक्टर साहब, तपाईँ यति धेरै बुझेको प्राध्यापक डाक्टर, कंग्रेसको राजनीति बुझेको, कांग्रेस राजनीतिबाटै तपाईँ हुर्केको एउटा व्यक्ति हुनुहुन्छ। तपाईँ कांग्रेस राजनीतिको दोस्रो पुस्ता पनि हो। यो सरकार जुन तपाईँले भन्नुभयो बाध्यात्मक अवस्थाको उपज, यो सरकार त भ्रष्टाचारका फाइलको उपज भन्छन् प्रचण्डका मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उनका मान्छे, गिरिबन्धु भुटाने शरणार्थी लगायतका दर्जन फाइलका उपरका सरकार हुन् यी भन्न ओली सरकारलाई इङ्गित गरिरहेछन्।
यसरी भनौँ होइन, जो कानुनी राज्यमा होइन, अब औँला उठाउनु या कसैको बारेमा भनौँ न चार्ज लगाउन हैन या जनताको बिचमा आवाज उठ्नु, त्यसलाई स्वाभाविक लिन सकिन्छ। तर कानुनी राज्यमा अब यसलाई जसरी लिए हुन्छ, तर कानुनी राज्यमा जबसम्म कोही अदालतबाट या कानुनले जबसम्म कोही भ्रष्ट प्रमाणित भएको छैन भने त्यसलाई तपाईँ हामीले त कमसेकम भ्रष्ट भन्नु हुँदैन।
हामीले भ्रष्टाचारको आरोपित चाहिँ भन्न सकिन्छ।
भ्रष्टाचार आरोपित भन्दैमा त त्यसलाई भ्रष्ट मान्न त मिल्दैन, प्रमाणित हुनु पर्यो। यो कानुनी राज्यको एउटा भनौँ न जो क्राइटेरिया हो, यसलाई बाइपास गर्न मिल्दैन। चार्ज लाग्ने बित्तिकै कसैलाई भ्रष्ट मान्न हुँदैन।
आरोपित व्यक्ति भ्रष्ट जिकिर भइसकेको, किटान भइसकेको हुँदैन।
आरोपित यस ओके हैन, भ्रष्टाचार यसलाई यसरी भ्रष्टाचार यो देशमा एउटा व्यापकताको रूप लिइसकेका छ, त्यो कुरा म पनि मान्दछु, यहाँहरू पनि भनौँ पत्र आजको युगमा कसैले त्यसलाई लुकाएर लुक्दैन, हेर्नुहोस् होइन। र जो इन्टरनेसनल कम्युनिटीहरूको जो एउटा धारणा छ त्यो पनि छ। सो भ्रष्टाचार त छ, यसमा दुई राय छैन। तर कुनै व्यक्ति विशेषलाई, कुनै पार्टीलाई नै तपाईँले भ्रष्ट भन्न जबसम्म प्रमाणित हुँदैन कसैलाई त्यो भन्न मिल्दैन।
तपाईँको विचारमा केपी ओली सरकारको आयु कति?
अब दुईटै ठुलो पार्टी सँगै बसेको छ र जो परिस्थिति छ, आखिर सबभन्दा ठुलो पार्टीको एउटा दायित्व पनि हो कि उसले दिशानिर्देश गरोस् संसदलाई, त्यो पनि एउटा। र सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस मात्र ठुलो होइन कि सबभन्दा भनौँ न जनताले आशा गरेको र एउटा लोकतान्त्रिक परिपाटीलाई मानेर हिँड्ने पार्टी र सबभन्दा पुरानो पार्टी, त्यसले पनि नेपाली कांग्रेसको जिम्मेवारी के होइन, अब यो सरकारलाई सकेसम्म अगाडि यस 84सम्म लगाउँ।
84सम्म पुर्याउन सकिन्छ।
त्यसैले अब दुईटै पार्टी ठुलो पार्टी जो भनौँ यस्तो हुँदैन संसदीय परम्परामा, तर अब दुईटै सँगै आएपछि र त्यसमा पनि नेपाली कांग्रेस नै सबभन्दा ठुलो पार्टी, त हामी आशा गरौँ कि होइन यो 84सम्म जान्छ।
यो बिल्कुल यो गठबन्धनले, यो केपी ओली सहितको काङ्ग्रेसको साथको गठबन्धनले अहिले मान्छेले केपी ओलीको र केपी ओलीको पार्टीको साख घटिरहेछ भनिरहेछन्। यो साख घट्ने क्रममा काङ्ग्रेसको पनि घट्न सक्छ भनेर एक थरी मान्छेले टिप्पणी गर्छन्, विश्लेषण गर्छन्।
अब सँगै हिँड्दाखेरि यसलाई एउटा छ कि होइन डिप्लोमेटिक वेमा या पोलिटिकल वेमा तपाईँ आन्सर गर्नुहोस्, तर यथार्थ कुरा त यही हो कि होइन कहीँ न कहीँ त्यो काङ्ग्रेसले पनि सफर
किनकि अहिले मानिसहरूमा यति निराशा छ, जस्तो तपाईँलाई थाहा छ डाक्टर साहब, अब गाउँमा युवा छैनन्, युनिभर्सिटी विश्वविद्यालयमा विद्यार्थी छैनन्, यति ठुलो सङ्ख्यामा युवाहरू पलायन भइरहेछन्, विद्यार्थीहरू पनि पलायन भइरहेछन्, सँगै मुलुकको ठुलो धनराशि पनि पलायन भइरहेछ।
गर्ने अवस्था छ। या
यस्तो बेलामा कङ्ग्रेस एमालेको गठबन्धनको सरकारले यस्तो शिथिल शासन गर्ने कि कम्तीमा नै उत्साह ल्याउनु पर्ने हो, कम्तीमा नै आशा जगाउनु पर्ने हो? डाक्टर साहबले कहीँ देख्नु भएको छ?
हामी सबैले यो जानेको कुरा हो र यो दुःखद हो, राष्ट्रको लागि दुःखद हो कि होइन आज जो हामीसँग भनौँ न ठुलो ठुलो जहाज बनाउने या ठुलो कुनै आविष्कार गर्ने क्षमता नभए पनि या ठुलो मेकानिकल जो पावर भनौँ मेसिनरी पावर हामीसँग नहुँदा हाम्रो शक्ति भनेकै जनशक्ति हो,
हाम्रो शक्ति भनेकै जनशक्ति हो।
जनशक्ति हो, जनशक्ति हो। त्यसमा पनि कृषि प्रधान देश र भने नि के होइन हामी ठुल्ठुला कुरा अब आजको युगमा जो भनौँ न जो ठुलो वारफेयरका भनौँ कुराहरू या भनौँ ठुल्ठुला भनौँ न जो इन्डस्ट्रिज पनि छैन। त्यो बेलामा त हामीसँग सबैभन्दा इम्पोर्टेन्ट शक्ति भनेकै जनशक्ति हो र त्यो सबै पलायन भइरहेछ। त्यो दुःखद हो। त्यो सुरु भयो माओवादीको द्वन्द्व पालादेखि र त्यो अहिलेसम्म निरन्तर चलिरहेछ।
52-53बाट प्रारम्भ भएको आजसम्म टुङ्गिएको छैन।
त्यो दुःखद कुरा हो, त्यो दुःखद कुरा हो। अब यसको कारण के त हामी पोलिटिकल स्टेबिलिटी दिन सकेका छैनौँ र यसको पछाडिको सबभन्दा ठुलो कारण हामीमा जो राजनीतिक इच्छा शक्ति छ त्यसको कहीँ न कहीँ अभाव छ।
कांग्रेस र एमाले मिलेर सरकार बनिसकेपछि झनै दुई तिहाईको सरकारले
अब कांग्रेस र एमालेबाट जो अपेक्षा छ, जो सुशासन या जो आर्थिक स्थिति छ हाम्रो, त्यो हामीले एउटा आशा लाग्दो दिशा देखाउन सक्नुपर्छ भन्ने जो जनमानसमा छ कि ठिकै छ, दुईटै ठुलो पार्टी एक ठाउँमा आएछ, अब पक्कै पनि आर्थिक स्थिति सुध्रेला।
अनि
त अब यो अब भनौँ न 4 महिना करिब भएछ, 4-5 महिना, 5 महिना, ओके, 4-5 महिना, 4-5 महिना आएछ।
भन्ने आम मानिसहरूको नागरिकको अपेक्षा थियो। 5 महिना लागिसक्यो, 5 महिना त कम्प्लिट भइसक्यो।
अब जसरी राष्ट्र ब्याङ्कहरूका जो एउटा जो आएछ डाटाहरू कि हामीसँग यति रिजर्भ छ फरेन एक्सचेन्जको, यो कुराहरूले थ्योरिटिकली सैद्धान्तिक रूपमा अलिकति आशा देखा पनि जनतालाई चाहियो के तपाईँको होइन महँगी कम हुनु पर्यो, होइन रोजगार पाउनु पर्यो, होइन विद्यार्थी जो लाखौँको सङ्ख्यामा बाहिर गइरहेछ, हाम्रो देशमा जो शिक्षाको वातावरण हुनु पर्यो, होइन बिरामीहरू तपाईँको भाग भाग भनौँ न जो छिमेकी राष्ट्र हिन्दुस्तानमा दिनका दिन जो त्यो किडनीका बिरामी होस् या मुटुका बिरामी होस् या भनौँ सिरियस जो खास गरेर जो क्यान्सरका रोगीहरू यो हजारौँको सङ्ख्यामा गइरहेछ, हामीले त्यसलाई रोक्न सकेका छैनौँ।
ल हेर्नुहोस् त। अनि
यो कुराहरू हेर्दाखेरि भनौँ यस यो कुराहरूले भनौँ न हामीलाई बेलैमा होइन यो सबैजना सजग हुन आवश्यक छ र त्यो अहिलेसम्म हामी कुरा धेरै गर्ने तर काममा अलि त्यो
तपाईँ मेडिकल डाक्टर, कुरा गर्न हामी यति माहिर
कुरा गर्न म अब टिभीमै हेर्दाखेरि धेरै कुराहरू सुनिन्छ नेताहरूको मुखबाट होइन, या तपाईँहरूले पनि कुरा त उठाउने त गर्नुहुन्छ, तर समहाउ यो घटित भइरहेको छैन होइन।
देख्नुहुन्छ नि।
अब एउटा उदाहरण दिउँ होइन, खास गरेर जो भिभिआइपी या भनौँ जो उच्च ओहदाका
उच्च पदका ओहदाका पात्रहरू
जो हाम्रा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त्यस्तै कुनै बिरामी हुँदा विदेश जाने गर्नुभएछ होइन। अब त्यसलाई यसको पछाडिको कारणलाई राम्ररी नऔल्याएर अनि नेताहरूले नै भाषण होइन अब देशमै इलाज हुनुपर्छ, त्यसभन्दा पहिले हामीले कन्फिडेन्स जित्न सक्नुपर्छ। किन त्यो ठुल्ठुला मात्रै गएको होइन, इनफ्याक्ट मध्यमवर्गीय पनि त जो निम्न वर्ग छ होइन, जो जानै सक्दैन त्यो बेग्लै कुरा हो, तर मध्यमवर्गीय
सामान्य हैसियत भएका मान्छेले पनि यो मुलुकमा उपचार गर्नको लागि विश्वास गर्दैनन्।
क्यान्सर या किडनी ट्रान्सप्लान्टका जो व्यक्तिहरू अब देशमा जुन भनौँ न अहिले जो भइरहेछ किडनी ट्रान्सप्लान्टहरू, अब यत्रो ठुलो क्यू छ, मतलब हामीले धान्न सकिरहेका छैनौँ, हामीले धान्न सकिरहेका छैनौँ।
अनि
र आजको युगमा जब दक्ष जनशक्तिको कमी छैन, त्यो किन त्यही हिन्दुस्तानबाट विदेशबाट डिग्री लिएर यहाँ आउने भनौँ डाक्टर, अब म पनि हिन्दुस्तानबाटै पढेर आएको थिएँ। त्यसै दक्ष जनशक्तिको कमी छैन, तर हामीले व्यवस्थापन गर्न सकेका छैनौँ, हामी इन्फ्रास्ट्रक्चर बिल्डअप गर्न सकेका छैनौँ, हामीले त्यो जो वातावरण दिनुपर्ने हो एउटा दक्ष जनशक्तिलाई यहाँ उसले आफ्नो क्षमता अनुसार, उसले आफ्नो हुनर अनुसार जो एउटा प्रतिफल देखाउन सकोस्, त्यो वातावरण हामीले बनाउन सकेका छैन।
क्षमता दक्षता अनुसारको रोजगारी प्राप्त गरेको छैन हरेक क्षेत्रमा।
हरेक क्षेत्रमा, हरेक क्षेत्रमा
हरेक क्षेत्रमा सामान्य काम गर्नेदेखि डाक्टर, चिकित्सक, पाइलटसम्मको लागि पनि
होइन। मैले सुनेको छु एक दुईवटा होइन, एक त हजारौँको सङ्ख्यामा जो खाडी मुलुकमा जान्छन् होइन, र कतिले भन्छ होइन त्यहाँ गएर बाख्रा चराउने होइन, त्यहाँ गएर जो बाख्रा चराउने काम गर्दछ यहाँ किन नगर्ने भनेर। त्यो एउटा उदाहरणको लागि, त्यो एउटा उदाहरण, त्यो एउटा उदाहरण।
खाडी मुलुकमा गयो भने बाख्रा चराउने, भेडा चराउने, कोरियामा गयो भने खेतीपाती गर्ने, अन्य देशहरूमा गयो भने पर्यटनमा आबद्ध हुने, तर मुलुकमा केही नगर्ने।
तर नै, तर त्यहाँ गएर त्यो हाम्रै नागरिक त्यहाँ गएर त्यो गरिरहेछ, हेर्नुहोस् त्यो गरिरहेछ भन्नुको सट्टामा चार्ज लगाउनु त्यसलाई त्यो उपयुक्त होइन। किन भन्दाखेरि अर्को देशमा जाँदा त्यहाँ त्यही किसिमले वातावरण दिइन्छ।
भनेपछि यो मुलुकमा काम गर्ने वातावरणै छैन।
एक्ज्याक्टली एउटा किसानलाई जबसम्म तपाईँ बिउ बिजन, फर्टिलाइजर्स जो मलको व्यवस्था या कीटनाशक समयमा सस्तो मूल्यमा या पानीको सबभन्दा ठुलो हाम्रो देशमा, हाम्रो देश संसारभरिमा भन्छ कि होइन, नेक्स्ट टु ब्राजिल भन्छ, दोस्रो यसमा जलस्रोतको धनी।
समस्या, सिँचाइको समस्या छ, हो, जलस्रोतको धनी।
तर अलिकति मनसुन ढिलो भयो भने चारैतिर हाहाकार हुँदो रहेछ। त्यति मात्रै होइन, अहिले त मध्य प्रदेशतिर तपाईँको यो कुरा बुझिहाल्नुहोस् कि खाने पानीसम्मको पनि त्यहाँ अभाव हुँदो रहेछ। सारा कुरा कहाँ आउँछ, हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ। र त्यसको पछाडि फेरि त्यही हो, राजनैतिक इच्छा शक्तिको कमी।
अब जमिन मुनिको पानी पनि पिउनु हुँदैन भने
न आज तपाईँसँग सूचनाको कमी छ, टेक्नोलोजिकल डेभलपमेन्टले गर्दाखेरि, टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा इन्फर्मेसनको त कमी छैन।
छैन।
र तपाईँसँग भनौँ कुनै क्षेत्रमा तपाईँलाई विज्ञताको यदि कमी छ भने तपाईँ हायर गर्न सक्नुहुन्छ, अचेल त्यो पनि सजिलो छ। र त्यो पनि you really don't have to bring them here. तपाईँ यही टेक्नोलोजीको सहाराले मात्रै तपाईँ दुनियाँको कुनै देशसँग you can very fast interact with the experts होइन। कुनै इन्फर्मेसन चाहियो भने या फिङ्गर टिपमा छ तपाईँको, you click the button and you get the information.
एक क्लिक। अनि तर पनि
त सबैभन्दा ठुलो कमी हो राजनैतिक इच्छा शक्ति। म आफै राजनीतिमा हुँदा पनि मलाई यो भन्न लाज लाग्दैन, no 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 no, I am not ashamed of
तपाईँ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको छोरा, कङ्ग्रेस केन्द्रीय सदस्य, प्राध्यापक, डाक्टर सबै बुझेको मान्छे।
नै। तर त्यो अक्रस the parties त्यो अहिले पनि राजनैतिक इच्छा शक्तिको कमी छ र जो फ्युडल एटिच्युड छ, जो पुरातन सोच, त्यो अहिले पनि प्रिभ्यालेन्ट छ।
भनेपछि नेतृत्वको मानसिकता अझै पनि बदलिएको छैन प्रत्येक पार्टीका प्रत्येक शासकहरूको।
त्यो छ across the party. Yes, mindset change भएको छैन। हामी डेमोक्रेसीको ठुल्ठुलो नारा दिन्छौँ होइन, तर डेमोक्रेसी या भनौँ हामी संविधान, हामीसँग उत्तम संविधान छ हेर्नुहोस्। अब के चाहियो होइन, तपाईँको गणतन्त्र तपाईँ पाइसक्नु भएको छ होइन, देश संहितामा गएछ भनौँ जो यसका फिचर्सहरू होइन, समावेशी समानुपातिकता जो या भनौँ न बेस्ट हो।
धर्मनिरपेक्षता छ, समानुपातिक छ,
तर अब यसलाई मूर्त रूप दिनलाई, यसलाई इम्प्लिमेन्टेसन गर्नलाई आखिरमा त म जस्तै तपाईँ जस्तै कोही व्यक्ति चाहियो होइन।
चाहियो।
अब एउटा सानो नामै नभएको 50-60 वर्षभन्दा 60 वर्ष पहिला सिङ्गापुर जो एउटा टापु भनौँ सानो देश थियो, त्यसलाई एक व्यक्तिले आज वर्ल्ड म्यापमा राखिदिएको छ सिङ्गापुरलाई। साउथ कोरिया सानो कन्ट्री, कुनै रिसोर्स नभएको, हामीसँग त नेचुरल रिसोर्सेसहरू अथाह छ,
कुनै प्राकृतिक सम्भावना नभएको साउथ कोरिया
नभएकोलाई पनि आज वर्ल्ड म्यापमा आज सारा हाम्रै नागरिकहरू साउथ कोरिया त्यति जानको लागि ज्यान फाल्छ।
जानको लागि ज्यान फाल्छन्।
त यो फेरि भने मैले अहिले इन्फर्मेसनको कमी छैन, हामीसँग राजनैतिक इच्छा शक्तिको कमी छ।
डाक्टर साहब भनिदिनु पर्यो कि यो राजनीतिक नेतृत्व छ नि, काङ्ग्रेस एमाले माओवादीको यो राजनीतिक नेतृत्व छ नि, यसले मुलुक बनाउँछ कि बनाउँदैन?
अब यसरी भनौँ होइन, म कुनै एकजना व्यक्तिलाई भनौँ यस तपाईँलाई चाहियो राजनीतिक इच्छा शक्ति या त्यो मान्छे चाहियो, तर कुनै एक व्यक्तिलाई दोष दिनुमा जबसम्म हामीले न न न न लोकतन्त्रमा कस्तो हुँदो रहेछ हेर्नुहोस् होइन, जनतालाई लोकतन्त्रमा देउता मानिन्छ, त्यो मजाक होइन।
मैले तपाईँलाई मेडिकल अपरेसन भन्न, तपाईँले राजनीतिक अपरेसन गर्दाखेरि
नो नो नो, जनतालाई जनार्दन भन्नुहोस्, जनतालाई देउता भन्नुहोस्, सारा माने सार्वभौम भनिन्छ, सारा कुरा जनतामा निहित छ। आजसम्म राज्यले जनतालाई उचित किसिमले शिक्षित पार्ने कोसिस गरेको छैन।
शिक्षित जनशक्ति नै बस्दैन यहाँ।
न चेतन न किन जब जनता शिक्षित पूर्ण रूपले शिक्षित भइहाल्यो, पूर्ण रूपले चेतनशील भइहाल्यो, तब जुन किसिमको नेताको जो हौवा छ, नेता माने ठुलो व्यक्ति, ठुलो मान्छे जे गरेर पनि हुन्छ भनेर त्यो भाव कम भएर जान्छ।
अनि नागरिक शिक्षित हुनु पर्यो।
आजसम्म राम्रै सुन्नु सुनिलजी, जनतालाई सुसूचित सुशिक्षित गर्नेमा इमान्दारीपूर्वक राज्यले कोसिस गरेको छैन र जबसम्म जनता पूर्ण रूपले शिक्षित हुँदैन, असल प्रतिनिधि चुनेर आउँदैन, असल प्रतिनिधि छानेर आउँदैन, र जबसम्म असल प्रतिनिधि छानिएर आउँदैन
भन्नुहोस् त। तबसम्म मुलुक बन्दैन।
र यो जो चक्र छ, जनता सुशिक्षित हुनु, त्यहाँबाट असल व्यक्ति आउनु, फेरि असल व्यक्ति भए जनतालाई शिक्षित तुल्याउनु, यो जो चक्र छ लोकतन्त्रमा, यो अप्ठ्यारो छ हैन अलिकति, र यो अलिकति स्लो हिँड्ने हो। अब एउटा रातारात त केही हुँदैन, तर अहिले जो निराशा बढी किन देखिन्छ, because of फेरि भने यो प्रविधिको विकासले गर्दा।
सूचनाको छिटो पहुँच।
किन हामी एक एक no, we are in touch with any part of the world भन्नुको मतलब what's happening at any moment तपाईँलाई थाहा छ। आज अमेरिकामा अहिले 5:05 कुनै ठुलो कुरा भयो भने तपाईँलाई थाहा हुन्छ, जापान मतलब अराउन्ड the world सारा कुरा।
यसरी बुझौँ, नागरिक अघि भए शासक पछि भए, अब शासक बदल्ने कि नागरिकले व्यवस्था बदल्ने?
त्यसले निराशा छ हामीमा। व्यवस्थामा त समस्या छैन, हेर्नुहोस् व्यवस्थामा समस्या छैन। न न न
भनेपछि शासक हुनु समस्या। शासक भन्दाखेरि कांग्रेस, एमाले, माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, KP Oli, Sher Bahadur Deuba, Madhav नेपाल यिनै
त्यो मैले भने सबै होइन, सबै अक्रस the party, तर अब यसै यहीँबाट असल व्यक्ति आउँछ होइन।
अहिले वैकल्पिक शक्तिका रूपमा आएका रवि लामिछाने उनी पनि अहिले प्रहरी हिरासतमा छन्।
अब त्यो यसरी भनौँ कि त्यो दुर्भाग्य हो होइन। जसरी आउनुभयो एउटा मान्छेमा आशा थियो कि होइन, तर आउनुभयो भन्दाखेरि अब उहाँ आउनेदेखि नै विवादै विवादले घेरिएको हुनु भएको छ होइन। खालि हेर्नुहोस् भने अरूलाई गाली गरेर मात्रै तपाईँ कति दिनसम्म जनतालाई ठग्न सक्नुहुन्छ या ढाँट्न सक्नुहुन्छ होइन। आउँदै अब हो, तर राज्यले अब त्यो कसरी त्यो गर्यो अहिले पनि प्रश्न उठिरहेछ कि होइन। जो पासपोर्टको कुरा आयो उहाँको होइन, नागरिकताको, अब
नागरिकताको कुरा आयो, सहकारीको अहिले कारणले हिरासतमा हुनुहुन्छ।
कति कुरा जो प्रमाणित भएको थाहा छैन, तर अब जो अमेरिकामा छँदा पनि जो विभिन्न कुराहरू आइरहेछ, I don't know होइन, त्यो डिटेल्स अब यहाँहरूलाई कुनै जानकारी छ भने बेग्लै कुरा, तर उहाँ आएदेखि नै विवादित व्यक्ति हो। अब अहिले जो यो ठुलो काण्ड होइन सहकारीको, अब तपाईँहरूकैबाट सबै हामीले थाहा पाएछौँ, जो चेकका कुरा या उहाँका सिग्नेचर, उहाँका विभिन्न जो या इकोनोमिक या जो आर्थिक किसिमले जो इन्भल्भमेन्ट छ त्यो सबै आइरहेछ।
सहकारी ठगीको विषयमा गोर्खा मिडिया नेटवर्कमा प्रयोग भएका पैसा,
त उहाँ त आउँदा जनतामा एउटा लाग्यो कि होइन सायद यो व्यक्तिले केही गर्ने हो कि भनेर, तर जुन किसिमले घटनाक्रमहरू देखिया छ उहाँहरूलाई जोडिएर अब उहाँबाट केही आश गर्न सकिन्न।
अब सम्भावना तपाईँले देख्नु भएको छैन।
होइन, यसरी लिउँ कि होइन, जो जति पार्टीहरू छ, यो होइन कि म नेपाली काङ्ग्रेस
तर रवि लामिछाने खराब, तर प्रचण्ड ओली देउवा झन् खराब भन्छन् क्या नागरिकले फेरि।
यसरी भनौँ होइन, कुनै व्यक्तिलाई भन्दाखेरि नेपाल नै म नेपाली काङ्ग्रेसको सँग जोडिएकोले जुन हेर्नुहोस्, कुनै पार्टी बन्नमा ठुलो त्याग, तपस्या, बलिदानको आवश्यकता हुन्छ र त्यो पनि जो राष्ट्र पार्टी जो लोकतन्त्रको बीजारोपण गरेकै हो नेपाली काङ्ग्रेसले, अन्तिम आशा यही पार्टीमा छ मान्छेमा।
शासक त यिनी हुन्, घुमीफिरी।
कुनै व्यक्ति एउटा अब जो नाउँ लिनुभयो कति उहाँहरूले त्याग तपस्या गरेरै यो ठाउँमा पुग्नु भएको छ, तर अहिले कहीँ न कहीँ जनतामा निराशा छ, यसमा कुनै दुई राय छैन। उहाँहरू अब मलाई लाग्छ सचिनै पर्छ।
मैले अहिले पनि केपी ओलीकै सरकार जुन ढङ्गले बन्यो, ठुलो चुनौती, संविधान संशोधनलाई मुख्य प्राथमिकतामा राखेर यो सरकार बन्यो। त्यसपछि आम मानिसको निराशा छ, त्योसँगै सरकारको डेलिभरीको कुरा छ, छैन, केही अत्तो पत्तो छैन। भ्रष्टाचारका चाङ फाइलै फाइल छन् जताततै।
नै, यसमा म सहमत छु। हेर्नुहोस् होइन, जो अहिलेको जो समस्या देखिया छ होइन, दुई चारवटा अब जो पटक पटक हामीले कुरा गरिरहेछ, जो युवाहरू पलायन हुने होइन, जबसम्म हामी देशमै वातावरण भन्नेको अब जो इन्डस्ट्रिज खोलिनु पर्यो,
यसरी बुझौँ, केपी ओलीले पनि वातावरण ल्याउन नसके हो।
कुनै एक व्यक्ति के हामी सकिरहेको छैनौँ, हामी सकेका छैनौँ, यस होइन, दोष त उनले या जो त्यो जिम्मेवारीमा हुनुहुन्छ औँला त उनै माथि उठाउने हो नि त, त्यो कुरा सही हो।
अनि शासक मुलुकको कार्यकारी त प्रधानमन्त्री हो।
जबसम्म यो इन्डिकेटर्सहरूले देखाउँदैन कि होइन युवाको पलायन जो हुने सङ्ख्या अब अचानक घटिरहेछ या विद्यार्थीहरू अब विदेशमै बसिरहेछ, यस्ता कुराहरू यो इन्डिकेटर्सहरू कसै कोही इम्प्रुभ गरिरहेको छैन।
विकास निर्माणहरू अलपत्र छन्।
र अनइम्प्लोइमेन्ट होइन, अब पढेर आइरहेछ, अब सैकडौँको सङ्ख्यामा इन्जिनियर्स डाक्टर्सहरू आइरहेछ। अब डाक्टर्सहरू त इनफ्याक्ट जो ठुल्ठुला डिग्रीका डाक्टर्स जो तपाईँ हिन्दुस्तानमा जो शिक्षा ग्रहण गरिरहनु भएको छ, बढी त अब त्यहीँ बसिरहनु भएको छ, उतै या उतै।
ए उतै काम गरेछ, उतै अध्ययन गर्ने, उतै काम गर्ने, उतै जब गर्ने।
त्यो त हाम्रो लागि ठुलो लस हो। एउटा भनौँ न अब मास्टर्स पोस्ट डक्टर डिग्री गर्दाखेरि एमडी डिएम 30-35 वर्ष लाग्छ तपाईँको, त्यो बेलासम्म पढ्दा पढ्दा 30-35 वर्षको एज हुँदो रहेछ। अब त्यत्रो गरिसकेपछि पनि त्यो जो हामी कहाँ भनौँ न राष्ट्रले त्यसलाई मौका दिनुपर्ने सब उतै बाहिर बसिरहनु भएको छ।
कङ्ग्रेसकै युवा नेता
इन्जिनियर्सहरू अहिले तपाईँको रोडमा घुमिरहेछ, बिचरा घुमिरहेछ।
घुमिरहेछन्
यो दुर्भाग्य हो, यो दुर्भाग्य,
अनि बसन्त मुलुकमा उनीहरू
यो फेरि भने यो स्वीकार्नुपर्छ, यो दुःखद हो।
यहाँ त बस्ने भनेका वृद्ध वृद्धा, बालबालिका, महिला, केटाकेटी र पार्टीका झोले कार्यकर्ता भन्दा बाहेक यो मुलुकमा अरू नबस्ने भए।
होइन,
अनि त्यहाँ अब चाहिँ केही बिचौलिया।
अब उपाय छैन, सुध्रिनै पर्छ, सुध्रिनै पर्छ र गर्ने हो। फेरि म फेरि भन्दै, हेर्नुहोस्, अब गाली गलोज गर्न त सजिलो छ होइन, जो तपाईँहरूले हेर्नुभयो होइन, केही पार्टीहरू आयो र अब उनीहरू फ्रस्ट्रेसन जो छ जनमानसमा त्यसको फाइदा भनौँ न, जो मौकाको फाइदा उठाएर केही उहाँहरू जनमानसमा आफ्नो जगजगी देखाउन सक्नुभयो। तर जो एउटा बृहत आम विश्वास छ होइन, जो देशभरि नै, त्यो फेरि सबभन्दा बढी अहिले पनि नेपाली काङ्ग्रेसमै छ कि होइन। जो ठुल्ठुला आन्दोलन होइन, जो जब जब राष्ट्र विकट परिस्थितिको सामना गर्यो होइन, त्यो बेला राष्ट्रलाई निकास दिन सकेको फेरि प्रत्येक बेलामा त्यो 2007 सालदेखि अब
कङ्ग्रेस पनि बुढो काङ्ग्रेस भयो, अब नसक्ने अवस्थामा पुग्न लाग्यो भन्छन् मान्छेहरू।
अब
समय सान्दर्भिक हुन सकिरहेको छैन काङ्ग्रेसको नेतृत्व।
बुढो काङ्ग्रेस भयो भन्दाखेरि यसरी भनौँ होइन, बुढो अब कुन किसिमले भनिरहनु भएको छ
म राजनीतिक बुढ्याइ भनिरहेको छु, उमेरको भन्दा पनि, उमेरले पनि र राजनीतिले पनि।
होइन, उमेरले भन्ने हो भने अब उमेर नै यसरी भनौँ, यस होइन, age is a factor but not the sole factor. मतलब ये एज जहाँ पनि त्यो राजनीति होस् जहाँ होस् होइन, त्यसको त्यो एउटा माने हो नै साइन्टिफिकली, तर not the sole factor. अब अहिले 78 वर्षको एकजना अब जो भनौँ अमेरिका जसलाई सुपर पावर भनिन्छ, त्यहाँ अहिले राष्ट्रपतिमा जित्नु भएको छ। He 78, he 78, he 78, 7, yes.
Donald Trump 78, तर क्रियाशीलता चाहिँ Young star.
तर if somebody is physically and mentally, more important is mentally, but at the
हाम्रो नेतृत्व त उमेर पनि भएन, मानसिकता पनि भएन।
त उमेर मात्रैलाई बुढो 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 भनेर गाली दिनु तब त्यो म अलि, तर यस
ल त्यसलाई थाँती राखेर क्रियाशीलतामा त यिनीहरू बुढो देखिसके,
physically and mentally if somebody is fit even at the age of 80, तब प्रब्लम छैन।
छैन यिनीहरू। नेपालको नेतृत्व चाहिँ छैन।
तर अब यो प्रक्रिया कस्तो छ लोकतन्त्रमा के होइन, त्यही जनताले अब त्यही पार्टी, हामी पार्टीभित्र अब भनौँ न, म यो कुरा त सत्य हो कि होइन, नेपाली काङ्ग्रेसले नै यस देशमा लोकतन्त्रको बीजारोपण गरेको हो। तर लोकतान्त्रिकरण जो प्रोसेस छ इन्ट्रा पार्टी, त्यसमा अहिले धेरै सुधारको ठाउँ छ।
र अब एउटा प्रश्न सोध्छु म, तपाईँ मेडिकलको विद्यार्थी, कङ्ग्रेसकै युवा नेता प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ। उहाँले निजी अस्पतालले नर्सलाई सरकारी सरह पारिश्रमिक दिनुपर्छ भनिरहनु भएको छ, थुप्रै विषय ल्याउनु भएको छ उहाँले। प्रधानमन्त्रीसँगै मन्त्री पनि फेल भए कार्य सम्पादनमा।
अब
तपाईँ प्रदीप पौडेलबाट के अपेक्षा राख्नुहुन्छ?
यसरी भनौँ होइन, हेर्नुहोस् होइन, यो कुरा सही हो कि होइन, जो हाइएस्ट पोस्टमा हुनुहुन्छ भनौँ प्रधानमन्त्री या राष्ट्रपति, राष्ट्रपति त हाम्रो जो सेरेमोनियल हो त उहाँलाई नल्याउँ एकछिनको लागि।
अहिलेसम्मको अपेक्षा के छ तपाईँको? सेरेमोनियल हो।
जो हाइएस्ट पोस्टमा हुनुहुन्छ होइन, डेफिनेटली उहाँको सबभन्दा बढी रेस्पोन्सिबिलिटी हो। र यहाँ जहिले पनि हामी यो एकजनाको कुरा गरिरहेको हुन्छौँ, एक्चुअली हेर्नुहोस् होइन, जब हामी एउटा सिस्टम बनाउन सक्छौँ, एउटा पोलिसी राम्रो भएपछि त्यो पुरा राष्ट्रलाई एफेक्ट गर्छ, पुरा राष्ट्रलाई त्यसको इम्प्याक्ट हुन्छ। अब स्वाभाविक छ होइन, कुनै कुरा भयो भने पहिला प्रधानमन्त्रीले दोष पाउँछ या जस पाउँछ, मन्त्री एउटा भनौँ न त्यो जसरी आखिर त्यही त हो नि होइन कि, र मन्त्रीको त्यही अनुसार अलिक कम रेस्पोन्सिबिलिटी होला।
त्यसपछि मन्त्रीहरू,
तर यो सबै एउटा टिम वर्क हो, एउटा टिम वर्क हो। कुनै एकजना व्यक्तिले इच्छा या अब होइन, अब स्वास्थ्य मन्त्री भन्नुभयो या जो मन्त्री भन्नुभयो,
तर नेतृत्वको इच्छा शक्ति पनि चाहिन्छ। मैले माने प्रदीप पौडेललाई मानौ, मैले एउटा दृष्टान्त राखेँ, तपाईँ सम्बन्धित पनि भएको हुनाले प्रदीप पौडेलले के गर्दैछन्,
मैले यसरी हेर्दाखेरि उहाँले गर्ने कोसिस गरिरहनु भएको अनि यो 4-5 महिनामा जति कुराहरू जो गर्नुभएको छ होइन, जसरी क्यान्सरका पेसेन्ट्सलाई 13 वर्षको बच्चा मुनिलाई जो भनौँ न क्यान्सरको फ्री ट्रिटमेन्ट, बर्नको पेसेन्ट जो पोलेको बेला, यो जसरी भन्नुभयो होइन नर्सको जो एउटा स्यालेरीको कुराहरू, यो सब राम्रो कुरा हो, यसलाई एप्रिसिएट गर्न सक्नुपर्छ हामीले होइन।
के गर्नुपर्छ, के गर्नुपर्छ, तपाईँको सुझाव पनि, तपाईँले के पाउनु भएको छ?
र
शिक्षा स्वास्थ्य रोजगार, शिक्षा स्वास्थ्य रोजगार, मानौ स्वास्थ्यमा यो मुलुकमा के गर्नुपर्ने छ? तपाईँ विश्व देखेको मान्छे,
होइन सिम्पल कुरा यही बुझ्नु पर्यो होइन, यही बुझ्नु पर्यो कि जो स्वास्थ्यको उपचार छ त्यो सस्तो र सुलभ हुनु पर्यो, सबैलाई पहुँच, सबैको पहुँच हुनु पर्यो।
प्रदीप पौडेलले के गर्नुपर्छ? हिन्दुस्तान पुग्नु भएन। ओ
र अचेल त्यो मात्रै भनेर हुँदैन, तपाईँ किन अर्को बोर्डर किन क्रस गर्न सक्नु पर्यो, सबै दक्ष जनशक्ति हामी बोलाउँ हामी। र जबसम्म त्यसलाई उचित वातावरण, उचित वातावरणको मतलब हो जबसम्म अहिलेको जुगमा उचित उसलाई बाँच्ने परिस्थितिको सृजना गरिदिनु भएन तपाईँको देशमा बस्दैन, हाम्रो देशमा कोही बस्दैन। तब किन अचेल यो ग्लोबलाइजेसनको कारणले र यो सूचना प्रविधिको डेभलपमेन्टको कारणले सबै थोक जानकारी छ, ऊ बर्डर क्रस गर्छ। अब एउटा रिभोल्युसनरी थट चाहियो, रिभोल्युसनरी माइन्डसेट चाहियो कि किन 30-35 वर्ष लगानी गरेपछि एउटा दक्ष जनशक्तिको उत्पादन हुन्छ र त्यो फेरि हाम्रो देशमा आउँदैन। त्यो त धेरै ठुलो लस हो नि त। त्यसलाई देशमै वातावरण दिनलाई उसको सुविधाहरू त जो सुविधा हुन्छ यहाँ हैन, जो उसको वर्किङ इन्भाइरोमेन्ट होला, उसको जो इकोनोमिक फेसिलिटिजहरू होला, यो सबहरू तपाईँ उतातिर सोच्नु भएन भने भ्रष्टाचार त कुनै अनौठो यो कहाँबाट आइरहेछ? जबसम्म देशमा एउटा पढालेखा व्यक्ति या जसको लागि पनि हैन उचित वातावरण दिनु भएन भने, या यसरी भनौँ उसलाई अब काठमाडौँमा त तपाईँको जुन किसिमको एउटा जो कर्मचारीले जो स्यालेरी पाउँछ त्यसले उसलाई त जिउ धान्नै सक्दैन नि, उसको ज्यान धान्नै सक्दैन।
त्यसकारण करप्सन हुन्छ।
उही त्यसकारण करप्सन हुन्छ। Corruption न corruption in one way is mandatory. यहाँ त यो भन्न अप्ठ्यारो छ तर यथार्थ हो नि त। जीवित प्राणी नो, जीवित प्राणीको गुण छ, उसले आफ्नो जीविकोपार्जन गर्नलाई हात खुट्टा फैलाउँछ।
बाध्यता छ यो मुलुकमा भ्रष्टाचार गर्नलाई। पर्छ
त्यो रुख होस्, त्यो जनावर होस्, त्यो हामी।
या मानिस होस्,
अब तपाईँ सिम्पल कुरा छ, एउटा यो अहिले अब 30-40 हजार या 50 हजार कति महिनाको पाउँछ होइन मान्छे, एउटा तल्लो तहको कर्मचारीले अब हेर्नुहुन्छ भने काठमाडौँमा 4 तल्ला 5 तल्लाको बिल्डिङ बनाउँछ, कहाँबाट ल्यायो?
करप्सन।
करप्सन छ।
यो त
किन गर्यो? किन गर्यो? किन उसलाई अप्ठ्यारो भइरहेछ।
नीतिगत भ्रष्टाचार चाहिँ डरलाग्दो भयो डाक्टर साहब। अहिले जुन आइरहेको छ नि भ्रष्टाचार निवारण संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा प्रधानमन्त्रीको चासो अनावश्यक र अनुचित चासो भनेर समाचार आइरहेछ।
होइन, त्यो छ होइन, सबै थोक न सबै नियम कानुन छ, सबै नियम कानुन छ, हामीसँग संवैधानिक विभिन्न संस्थाहरू छ।
मुलुकको प्रधानमन्त्री अनि ल हेर्नुहोस् त डाक्टर साहब,
त्यो अख्तियार दुरुपयोग होस्, निर्वाचन आयोग होस्, छ नि त। तर यो सबै निर्वाचन आयोग सबै थोक हुँदाहुँदै पनि हामी जो भनिन्छ कि यति खर्च मात्रै गर्ने भनेर चुनाव लड्दाखेरि म आफै 3वटा चुनाव लडेको छु।
तर
तर जुन मात्रामा त्यहाँ पैसा खर्च गरिन्छ कहाँबाट आउँदो रहेछ र कहीँ त्यसको निर्वाचन आयोगको भूमिका देखिँदैन। त्यहाँ मान्छे रङ्गा हात समातिन्छ, पैसा वितरण भइरहेछ, केही हुँदैन कुनै किसिमले। नै मैले भन्न नै हामीले जति संवैधानिक अङ्गहरू छ, संस्थाहरू छ, त्यसलाई पङ्गु बनाएर राखेका छ।
पार्टी चलाउनको लागि चुनाव लड्नको लागि पनि भ्रष्टाचार गर्नु पर्यो। अब यही नेतृत्वले
अब यो कहीँ हुन्छ जो अख्तियार दुरुपयोग, जो भ्रष्टाचार निवारणको लागि सबभन्दा प्रमुख एउटा संस्था, त्यसैका चिफहरू पनि भ्रष्टाचारमा।
त्यही नै भ्रष्टाचार मोसिन्छन्, बार्गेनिङमा फस्छन्।
किन यो माइन्ड सेट के भइरहेछ कि यहाँ भ्रष्टाचार नगरेर बाँच्न अप्ठ्यारो छ,
ल हेर्नुहोस् त, कर्मचारी होस् या राजनीतिज्ञ होस् या पुलिस प्रशासनमा होस् या न्यायालयमा होस्, चारैतिर
होइन? क्रमशः यस चारैतिर अहिले कुनै क्षेत्र छैन। न्यायालयको क्षेत्रमा जो न्यायालयकर्ताहरू, जो न्यायकर्ताहरू हुनुहुन्छ, जसलाई वकिल भन्नुहोस्, न्यायाधीश, अहिले उहाँहरूले नै एक अर्कामाथि प्रश्न उठाइरहनु भएको छ। अब डाक्टरीको क्षेत्रमा पनि, म चूँकि डाक्टर ब्याकग्राउन्डबाट आएकोले मलाई पटक पटक मेरा साथीहरूबाट फोन आउँछ जुन कि यो डाक्टर साहबलाई भनिदिनु पर्यो कि हामीलाई राम्रो इलाज होस्।
उस्तै छ। मेडिकल माफिया
त्यो एउटा माइन्ड सेट छ कि होइन, राम्रो इलाज गर्दैन, होइन, राम्रो न्याय दिँदैन।
न्याय दिँदैन,
यो त भयानक नराम्रो कुरो हो नि त। अब न्यायालयले
भनेपछि यो मुलुकमाथि नै अविश्वास छ।
एक्ज्याक्टली कहीँ दुईजनाको बिचमा कुनै ट्रस्ट देखिँदैन। त्यो त हेर्नुहोस् होइन, त्यो सबभन्दा खतरनाक कुरा हो।
डाक्टर साहब यसो गर्नु पर्यो यो
रोड बाटो, यो रोड भनौँ न बिल्डिङ, यो हामी 10 वर्ष पर्खन सक्छौँ, तर जो मान्छेमा निराशा जो एउटा अहिले छ त्यसलाई हामीले जति चाँडै होस् यदि सम्बोधन गर्न सकेनौँ भने
पछि क्यान्सरभन्दा डरलाग्दो इलाज अब निराशामा गर्नुपर्ने बेला आइसकेको छ।
एक्ज्याक्टली जो आम नागरिकमा जो एउटा होपलेसनेसको सिचुएसन छ त्यो कहिले हुनु हुँदैन। राष्ट्रको लागि सबैभन्दा घातक कुरो भनेको हो पब्लिकमा होपलेसनेस, त्यो हुनु हुँदैन।
र सब संविधान संशोधन कुरा आइरहेछ, अब कुरा मात्रै भइरहेछ, काम भएको छैन। अब कांग्रेस एमाले दुवैले चासो राखेका छैनन्। सिधै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जाउँ न एकपटक।
हेर्नुहोस्, त्यो सब यो तपाईँहरूले एउटा शब्द भन्नुहुन्छ पब्लिक कन्जम्सन भन्छ कि सार्वजनिक खपतको लागि। यार अब यही संसदीय व्यवस्था अरू देशमा त्यति राम्रो सबै थोक, फेरि भने नि मैले, ए बाबा इच्छा शक्ति चाहियो, इच्छा शक्ति। हाम्रो संविधानमा अब कमी कमजोरी होला, तर अब कहिले अब राष्ट्रपति व्यवस्थामा जाऊ त कहिले के जाऊ, ए बेकारमा यार त्यो फाल्तु कुराहरू होइन, एक किसिम यही एक्सपेरिमेन्टमा लागिराख्ने, यही
कोही राष्ट्र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री, कोही पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि
होइन। आज यही संसदीय व्यवस्थाले गर्दा ठिक छ हिन्दुस्तानमा पनि धेरै कमी कमजोरी होला, तर यही व्यवस्थाले आज वर्ल्डको अब भनौँ न जो जुन किसिमले अहिले अब इकोनोमीको कुरा गर्दाखेरि भनौँ न अहिले पाँचौँ स्थानमा के कति स्थानमा आइगएको रहेछ,
तेस्रो स्थानमा प्रतिस्पर्धा गर्न खोज्दैछ भारत।
तेस्रो स्थानमा प्रतिस्पर्धा खोज्न। Why? Because of political stability. Political प्रत्येक 5 वर्षमा चुनाव हुन्छ र एउटा स्टेबल गभर्मेन्ट भइरहेछ। हामीसँग त्यो स्टेबिलिटी नभएर यति पछाडि परेको।
त्यो
हामीमा इच्छा शक्ति कहीँ न कहीँ राजनैतिक इच्छा शक्तिको कमी छ।
संविधान संशोधनमा के संशोधन गर्ने?
संविधान संशोधन हेर्नुहोस्, संविधान भनेको एउटा डायनामिक डकुमेन्ट हो, यसलाई संशोधन गर्नै सकिँदैन भन्ने पनि छैन। तर संविधान संशोधनको कुरा आउँदा त स्वाभाविक हो, त्यो एउटा सर्वसम्मतिको वातावरण, सर्वसम्मतिको वातावरण होइन, सर्वसम्मति त्यो एमाले र काङ्ग्रेस चाहेकै भरमा त संशोधन त हुँदैन होइन।
के संशोधन गर्ने, के गर्ने? नागरिकलाई के मतलब? ले मात्रै ले हुँदैन, सम्भावना छैन।
तर कतिपय कुराहरू छ अहिले भनौँ न जो अब हामी संघीयतामा गइसक्यो, प्रदेश सरकारहरूले जो अहिलेसम्म जो होम मिनिस्ट्रीको कुरा छ, पुलिस प्रशासनका होइन, जो कर्मचारीका जो
कानुन पाएको छैन, कानुन पुलिस समायोजन, प्रहरी समायोजन भएको छैन, कर्मचारी समायोजन भएको छैन, शिक्षा ऐन बनेको छैन।
यस्ता कुराहरू या सो संशोधन भन्दा पनि अहिलेको जो प्रमुख कुरा हो हामी इम्प्लिमेन्टेसनतिर, कार्यान्वयन
कानुनको कार्यान्वयनतिर
जो संविधान छ त्यसको उचित हामीले कार्यान्वयन र जहाँ कमी कमजोरी देखिन्छ, जो यो प्रोपोर्सनेट जो समानुपातिकमा जो एउटा जो प्रश्न नै त्यो विकृतिको पछाडि पनि हाम्रो इच्छा शक्ति, राजनैतिक इच्छा शक्ति या राजनैतिक इच्छा शक्ति, त्यसलाई सुधारौँ हामी र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यतातिर जाउँ होइन।
मा विकृति आयो भन्न मानिसहरूको निराशा छ। यही नेतृत्व, यही नेतृत्व। तपाईँको विचारमा संविधान संशोधन यदि भयो भने तपाईँ के सुझाव दिनुहुन्छ? दुई लाइन।
संविधान संशोधनको कुरा हुँदाखेरि जो हाम्रो मूलभूत कुराहरू छ संविधानमा, जो गणतन्त्र भयो, जो संघीयता भयो, समावेशी, समानुपातिकता, यी कुराहरूमा लोकतन्त्र, यी कुराहरूलाई त छुनै मिल्दैन। हेर्नुहोस्, नै अब यसलाई व्यवस्थित कसरी गर्ने, यसलाई नै इलेक्टोरल, जसरी इलेक्टोरल नै इलेक्टोरल प्रोसेसमा जसरी हैन दलितहरूलाई कुनै दलित र दलितको बिचमा कम्पिटिसन या महिलाको बिचमा कम्पिटिसन, यस्ता कुराहरूमा छलफलको अनुसार त्यो पनि अब एकजनाले भन्दैमा त हुँदैन, हेर्नुहोस् एउटा पार्टीले भन्दैमा हुँदैन हैन, त्यो सर्वसम्मतिबाट,
त्यसमै संशोधन गर्नुपर्छ भनिरहेछ। प्रदेश खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, समानुपातिक खारेज गर्नुपर्छ। असम्भव, सबै दल मिल्नुपर्छ संसदमा। तपाईँ सम्भावना देख्नुहुन्छ संविधान संशोधनको? तत्काल
अहिलेको सिचुएसनमा
देख्नुहुन्न?
अप्ठ्यारो छ भन, अप्ठ्यारो छ,
अप्ठ्यारो छ। के संशोधन गर्ने त्यो पनि अप्ठ्यारो छ, संशोधन गर्ने विषय नै अप्ठ्यारो छ।
अप्ठ्यारो छ। तर भनौँ न कुनै कुरामा तुरुन्तै यहाँ जो क्विकली जजमेन्टल भनिन्छ त्यो हामी इम्प्लिमेन्ट, हामी कार्यान्वयनै गर्न सकेका छैनौँ। संविधानलाई सही मायनेमा हामी कार्यान्वयनै गर्न सकेका छैनौँ, त्यतातिर बरु लागौँ, त्यो गरौँ। तर मेजर कुरामा त तपाईँ
काङ्ग्रेसको पार्टी, काङ्ग्रेसको भावी नेतृत्व अब नयाँ ल्याएर यो सबै विषय टुङ्ग्याउने कि तपाईँ त
नयाँ होइन, अब नयाँ भन्दाखेरि हाम्रा जो सभापतिज्यू हुनुहुन्छ होइन, उहाँले आफै भनिसक्नु भएको छ,
पार्टी सभापति, अब त यो सभापति भन्दा पनि भावी सभापतिको चर्चा सुरु भइसक्यो डाक्टर साहब।
एक्ज्याक्टली होइन, उहाँले आफै भनिसक्नु भएको छ कि र हाम्रो जो पार्टीको विधान छ त्यसले पनि एलाउ गर्दैन र आफै पनि उहाँले भनिसक्नु भएको छ कि म चुनाव लड्दैन।
तपाईँ केमा अब कङ्ग्रेसको भावी सभापति को डाक्टर साहब?
अब त्यो भन्न त मिल्दैन, एउटा प्रोसेस छ होइन।
डाक्टर शेखर कोइराला,
डाक्टर शेखर कोइराला एउटा प्रबल दावेदार हुनुहुन्छ होइन, र शेखर कोइरालाको अब लास्ट टाइम एकैछिन होइन, लास्ट टाइमको निर्वाचनमा डाक्टर शेखर कोइराला थोरैले भनौँ न अब उहाँले 41% भोट जो छ हासिल गर्नुभएको थियो, त्यो एउटा उहाँ एउटा प्रबल।
गगन थापा, डाक्टर शशाङ्क कोइराला? इलेक्सनमा तपाईँ त खोलेरै डाक्टर शेखर कोइरालाको पक्षमा हो नि,
तर खोलेर भन्दाखेरि होइन म उहाँसँग नजिक छु, त्यसमा दुई मत छैन।
तपाईँ उहाँकै कोइरालाकै प्यानल,
तर फेरि तर होइन, तर खोलेर भन्दाखेरि यसरी भनौँ कि होइन, जो पार्टीभित्र कति कुराहरू छ त्यसमा मेरो जो इन्ट्रा पार्टी प्रब्लम छ, जसरी लोकतान्त्रिक परिपाटी सुरु गर्ने पार्टी यो हुँदा हुँदै पनि भनौँ लोकतन्त्रको बीजा रोप्ने पार्टी यो हुँदा हुँदै पनि नेपाली कांग्रेस, यसमा अहिले पनि लोकतान्त्रिककरण जो इन्ट्रा पार्टी आन्तरिक जो प्रक्रियाहरू छ त्यो सदस्यता वितरण भनौँ या होइन, त्यो त त्यसमा ठुलो फ्ल छ, त्यसमा ठुलो कमी छ।
त्यही विवाद आइरहेछ अहिले।
फेरि जो आन्तरिक निर्वाचनका, किन अब सदस्यता वितरण नै ठिक छैन भने त्यो निर्वाचन त त्यो ठिक हुने जो
तपाईँको विचारमा कङ्ग्रेस र मुलुक डाक्टर शेखर कोइरालाले हाँक्न सक्छन् कि अहिलेका महामन्त्री गगन थापाले?
होइन। अब सबैजना सक्षम हुनुहुन्छ यसमा, होइन, न न न त्यो होइन, यसमा कुनै यो छैन, सबैजना तर अब मलाई लाग्छ जो बाहिर जुन किसिमले देखाइन्छ कि होइन दुईजनामा दुवैजना सँगै हुनुहुन्छ भनेर मलाई मेरो आफ्नो भित्र विश्वास।
पार्टी सभापति शेरबहादुर देउवाको रोजाइमा को पर्न सक्छन् त?
त्यो सब अब सिधै सोध्नुहुन्छ भने शेरबहादुरज्यूलाई सोध्नु पर्यो, अब सभापतिज्यूलाई। मैले न न न न म त्यस्तो कुरामा यो प्रश्न उहाँलाई नै तपाईँले गर्न सक्नुपर्छ, मैले भन्न मिल्दैन होइन।
सम्भावित आकलन अहिले त
र रोजा
कङ्ग्रेस जनमतले चाहिँ कसलाई रोज्ला त?
अहिलेसम्मको अनुसार त अब डाक्टर शेखर कोइराला भनौँ
तपाईँको दायाँ बायाँ छैन, डाक्टर शेखर कोइराला परिपक्व।
न, यसरी भनौँ कि होइन, उहाँ फिजिकली मेन्टली भनौँ जो फिट हुनुहुन्छ होइन, र प्लस लास्ट टाइम उहाँले सभापतिमा थोरै मतले पछाडि पर्नुभयो सेकेन्ड
भनेपछि एकपल्ट फेरि कोइराला परिवारमा कङ्ग्रेस नेतृत्व आउँछ
एकपटक होइन, मतलब ठुलो सम्भावना छ,
सम्भावना छ। यो एउटा डाक्टर साहब, यो तराई मधेसको यो क्षेत्रीय पार्टीको अन्त्य कहिले हुन्छ मुलुकबाट?
ठुलो सम्भावना। यो कसैले भविष्यवाणी गर्नु बेकार हो र यो एउटा न न न अब कहीँ पनि त्यो त छ नि अब यो र होइन, र त्यसको त असर परिरहेछ होइन।
क्षेत्रीय पार्टी के हिन्दुस्तानमै छ प्रशस्त,
तर यो एउटा प्रोसेस हो, यो इभोल्युसनरी जो डेमोक्रेसीमा यो सब इभोल्युसनरी फेजेस आउँछ र लास्टतिर त्यही दुईवटा तिनवटा पार्टी, दुईवटा पार्टी भएर जो जत्रो लामो इतिहास तपाईँ हेर्नुहोस् होइन, त्यो ब्रिटेनको हेर्नुहोस् या केन्द्रमा त हिन्दुस्तानमै हेर्दाखेरि आखिर त्यही अहिले जो जहिले पनि त्यही बीजेपी र कङ्ग्रेसको कुरा छ, रिजनल पार्टीहरू छ, अमेरिकामा त्यही दुईवटा पार्टी छ।
कति पत्याउँछन् क्या काम नगर्ने।
त यिनीहरू त अब लामो डेमोक्रेटिक प्र्याक्टिस गरेर आएको पार्टीहरू हो नि। हाम्रो देशमा त डेमोक्रेटिक प्र्याक्टिस भयो कहिले? 2007 सालमा भनौँ न सुरु भयो, 2015 साल 16 सालमा 1-1.5 वर्षको लागि बीपी कोइरालाको गभर्मेन्ट बन्यो, 1.5 वर्षपछि त्यो पनि गयो। त्यसपछि लामो हामीले भोग्नु पर्यो 30 वर्ष पञ्चायती काल। त्यसपछि 46मा लोकतन्त्र आयो, केही 10-12 वर्षको लागि हामीले त्यो प्र्याक्टिस गर्यो। त्यसपछि देश द्वन्द्वमा गयो।
मैले भन्न खोजेँ
अब अहिले जो आएछ मेरो नै म भन्न खोजेको के होइन, त्यसले यो इभोल्युसनको फेजमा यो रिजनल पार्टिजहरू देखा पर्नु कुनै गलत कुरो होइन, स्वाभाविक हो, प्र्याक्टिस भइरहेछ।
मधेस प्रदेशमा मात्रै के क्षेत्रीय पार्टी? स्वाभाविक हो यो।
अब बिस्तारै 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 जो भनौँ न हामीले जो अन्तर्राष्ट्रिय दृश्य जो पाइरहेछौँ त्यही आखिर त्यही त हो नि त होइन।
डाक्टर सीके राउत तपाईँलाई कस्तो लाग्छ, जनमत पार्टीका अध्यक्ष?
व्यक्तिलाई होइन, कुनै व्यक्तिमाथि गर्दाखेरि पनि होइन, कुनै व्यक्तिभन्दा पनि अब उहाँको अहिलेको सम्म कुनै धेरै
अहिले हेर्दाखेरि डाक्टर राउत
प्रोग्रेसिभ कुरा मैले पाएको छैन। नथिङ, नो
तपाईँ नयाँ कुरा पाउनु भएको छैन।
न न न न न
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतबाट तपाईँ नयाँ कुरा पाउनु भएको छैन।
न न न न कुनै नयाँ पाएको छैन।
तर मान्छेले त एक थरी मान्छे त अपेक्षा गरेका छन्।
होइन, अपेक्षा होइन, नयाँ मान्छेमाथि त आखिर पहिले नै तपाईँ गाली गरिदिनु बेकार हो नि। अपेक्षा त it's natural कुरो हो नि, त्यो त स्वाभाविक हो नि होइन, त्यो स्वाभाविक कुरो हो नि। तर होइन,
डाक्टर साहब, अब अर्को चर्चा छ अहिले नेपालको मूल राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मूल राजनीति, एमालेको मूल राजनीतिमा फर्किने उहाँले सङ्केत देखाइसक्नु भएको छ है। अनि उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ जो माओवादीलाई विश्वास गर्छन् उनी पनि माओवादीको सक्रियतामा छन्।
बुझिहालेँ। हेर्नुहोस्, होइन, नै सुन्नुहोस्, नै एउटा नागरिकको नै
डाक्टर रामवरण यादव कांग्रेस राजनीतिमा फर्किने कि नफर्किने?
त्यो त तपाईँ 100% अब फेरि भने अब मेरो बुवा हुनुहुन्छ भन्ने बित्तिकै, तर यो बुझ्नुहोस् कि होइन उहाँको जो मानसिकता त्यो त बिर्से हुन्छ, त्यो त बिर्से।
तपाईँको बुवा पूर्व राष्ट्रपति
He is not coming back to politics, that much I no no no, any kind of politics, come on.
Congress politics, Congress राजनीतिमा
He I mean उहाँ त काङ्ग्रेसको भन्दा माथि गएर न राष्ट्रपति हुनुभयो। अब उहाँ एक्टिभ पोलिटिक्समा आउनुहुन्न, त्यो कुनै पार्टीको कुरा छोडिदिउँ, you can be
सक्रिय राजनीतिमा आउने सम्भावना छैन, तपाईँ ठोक्का गरिदिनु भयो।
छैन, you can be 100% sure.
तर आउनेहरूलाई तपाईँ के भन्न खोज्दैछ? आउन चाहने खोज्दैछ नि।
अब जो आइरहनु भएको छ यो कुरा फेरि भने the best answer you will get from those people, not from me. तर जो एउटा इन्टरनेसनल प्र्याक्टिस छ होइन, जो एउटा इन्टरनेसनल प्र्याक्टिस छ त्यस्तो अब हाइएस्ट लेभलमा गइसकेको व्यक्ति, त्यो पनि खास गरेर जो सेरोमोनियल हेड भइसकेपछि, I means you got the nation gave you what more than what you probably had expected. त्यसपछि फेरि to come into active politics, international practice त्यो छैन, त्यो छैन। आखिर त्यही हामीले हेर्ने हो। र अब त्यहाँ जो गर्ने गर्नुभयो होइन, जति सक्नुभयो राम्रो गर्नुभयो होला, जति सक्नु भएन गर्नु भएन होला। अब फेरि कुन राम्रो गर्नुहुन्छ होला, so they are going to set a wrong trend भनेर यो भोलिको लागि
रसियामा पुटिन छ नि त दृष्टान्त वामपन्थीहरूको लागि,
त्यो त अब त्यो त एक्जिक्युटिभ एक वान प्लस त्यो अब कम्युनिस्टहरूको त त्यो छ नि त, अब I mean till their end या त त्यो छ नि त, त्यो डेमोक्रेटिक प्र्याक्टिस होइन।
आउने जाने धेरै देशहरू छन् नि।
मैले भने जो डेमोक्रेटिक प्र्याक्टिस जहाँ परम्परा छ त्यहाँ तपाईँको अब यो हाइएस्ट पोस्टमा गएपछि फेरि फर्किने not a healthy trend.
तपाईँलाई त्यति यो अहिले Vidyadevi Bhandari र नन्दकिशोर पुन पासाङको सक्रियता देखेको छ, त्यो प्रजातन्त्रमा विश्वास राख्ने देशहरूमा त्यो ठिक होइन, नआउँदा ठिक हुन्छ।
No no no, I don't endorse it, I don't, no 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 no, not a good trend, not a democratic practice and not a good trend. र हाम्रो परिवेशमा पनि जनताले त्यसलाई राम्रो लिएको छैन।
अहिलेको वर्तमान राष्ट्रपति
अब जो व्यक्तिगत निर्णय त त्यसमा त तपाईँ अब त्यस्तो कहीँ हाम्रो
तपाईँ यति भनिदिनु भयो कि सर्वोच्च पदमा पुगेको व्यक्ति, राज्यले एउटा सम्मानित पदमा पुर्याइसकेको व्यक्ति फेरि यो राजनीतिमा फर्किनु चाहिँ त्यति स्वाभाविक होइन भन्ने तपाईँको निष्कर्ष।
होइन धेरै न अझै पनि उहाँहरू बाहिर बसेर राम्रो कुरा राष्ट्रको लागि राम्रो कुरा गर्न सक्नुहुन्छ। अध्ययन गर्नुहोस्, राम्रो आइडिया ल्याउनुहोस्, राम्रो आइडिया दिनुहोस्, देश डुल्नुहोस् होइन, हेर्नुहोस् र
त डाक्टर साहब हो, दिनुहोस्, सुझाव दिनुहोस्, सुझाव दिनुहोस्।
यस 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 आफ्नो अनुभव
तर डाक्टर साहब, मेरो व्यक्तिगत कुरा, तपाईँ हाम्रै पालामा यो देशमा झन्डै झन्डै 20-22वटा राष्ट्रपति, पूर्व राष्ट्रपति हुने भए, कति पाल्ने पूर्व राष्ट्रपति हुने भए के तपाईँ हामी बाँच्युन्जेल भने
पूर्व ओके ओके
अहिले नै अब रामचन्द्र पौडेल पछाडि 3 जना होइन, त्यसकारण एउटा स्थायी शक्ति चाहिँदैन मुलुकको लागि।
होइन, के भन्न खोज्नु भएको?
कतिवटा सेवा सुविधा दिएर कतिवटा राष्ट्रपति पाल्ने पूर्व राष्ट्रपतिलाई?
न न न न सेवा यसरी यसरी नै नै क्लियर हुनुहोस्, यो सस्तो कुरामा नजाउँ। यो राष्ट्र भनेको सारा संसारलाई हेर्नु भने 100भन्दा बढी देशमा एउटा हाम्रो पनि देश हो, हैन? जो इन्टरनेसनल प्र्याक्टिस छ तपाईले त्यो मान्ने कि नमान्ने, त्यो प्रधान न्यायाधीशमा लागू हुन्छ, त्यो प्रधानमन्त्रीमा लागू हुन्छ, त्यो राष्ट्रपतिमा लागू हुन्छ। र जसले राष्ट्रको लागि त्यति त्याग तपस्या गर्यो, सेवा गर्यो, त्यसलाई अब तपाईँ जो बाँकी उमेर छ त्यसलाई तपाईँ रोडमा त फ्याल्दिन मिल्दैन। र त्यो तपाईँले मात्रै यो हामीले मात्रै गरिरहेका छैनौँ नि त। त्यो त भनौँ न संसारमा सबै देशले त्यो प्र्याक्टिस गरेको कुरा हो नि त, यसरी बुझ्नु पर्यो।
तर यो मुलुकमा राज्य अनुसारको सेवा सुविधा चाहिँ बढी भयो पूर्व राष्ट्रपतिहरूलाई
होइन होइन न त्यो त तपाईँको त्यो त त्यसै भन्न मलाई लाग्छ निरर्थक कुरो हो। त्यो त एउटा त्यो उचित मानेर त्यो निधो गरिन्छ नि त, होइन?
हो।
त्यो तपाईँ आफ्नो व्यवस्थापन गर्नुहोस्, हामी आफ्नो व्यवस्थापन गरौँ।
म अन्तिममा छु। अस्तिको उपनिर्वाचनले के सङ्केत गर्यो काङ्ग्रेसलाई?
तर एउटा त यो धेरै ठाउँमा थिएन, तर भनौँ न
जति ठाउँमा थियो मिसन 84 भन्नेहरूको लागि रहे के सन्देश दियो?
होइन कुनै नराम्रो त्यति केही छैन। भनौँ अब कसैले पपुलर भोट अलिकति बढी आएर एकछिनको लागि त्यो बेकार हो।
माओवादी अलिक बढी उत्साहित देखिएको छ।
अब त्यो मलाई लाग्छ त्यो
धनुषामै वडामा बाजी मार्यो भनेर माओवादीले प्रचार गरिरहेछन्।
एउटा वडामा, अब त्यो त तपाईँहरूलाई पनि थाहा छ नि त, होइन? एउटा सानो वडामा बाजी मार्नु, तर माओवादीको अब कसले स्वीकार्छ भन्नुहोस् त? जो उहाँहरूको फिलोसफी, जुन फिलोसफीबाट आउनुभएछ, आजको युगमा तपाईँले भोट पाउनलाई तपाईँको
पछि माओवादीको सिद्धान्त अब स्वीकार्दैन नागरिकले।
स्वीकार्दैन।
म ठ्याक्क अन्तिममा छु।
तब एक ठाउँमा दुई ठाउँमा आइसकेपछि अब त्यस्तो हिंसा जो आज पनि हजारौँ लाखौँ परिवार तपाईँको विस्थापित भएर वेदनामा छ, अब उनले फेरि आशा गर्नु, अब प्रचण्डजी आफैलाई बिचरा तपाईँ हेरिरहनु भएको छ, उफ्रेर कहिले यहाँ कहिले त्यहाँ कहिले त्यहाँ, र उहाँको न बोलीको ठेकान, न बोलीको ठेकान, न कुनै सिद्धान्तको ठेकान, होइन?
कहिले उहाँ, कहिले उता, कहिले यता। अब गठबन्धनै नगर्ने भनेको छ। अब गठबन्धनै नहुने भयो चुनावमा।
र होइन कहिले के भन्ने हो कहिले के गर्ने हो, उहाँको विश्वसनीयता कहाँ छ?
म ठ्याक्कै अन्तिममा छु। भू राजनीति कस्तो छ नेपालमा?
प्लिज हेर्नुहोस्, भू राजनीति कस्तो छ त्यो हामीले विचार गर्ने हो, अरूलाई दोष दिने होइन।
बीआरआई र एमसीसी पछाडि तपाईँले के देख्नु भएको छ?
होइन, बीआरआईको त अब कुरा जो आइसकेको छ, हाम्रो राज्यले भनिसकेको छ कि हामी अहिले हामी यसलाई ऋणको रूपमा लिन सक्दैनौँ, होइन?
देख्नुभयो नि,
जो पूर्ण रूपले जो ग्रान्टको रूपमा भयो भने हामी यसलाई स्वीकार्न सक्छौँ भनेर त्यो त अब कन्फ्युजनको कुरा भएन।
सहुलियतको रूपमा लिन सक्छौँ, अनुदानको रूपमा, सहुलियतको रूपमा लिन सक्छौँ। अब प्रचण्डहरू चाहिँ के भन्दैछन् भन्दाखेरि भू राजनीति गर्दाखेरि ओली सरकार लगभग जान्छ जान्छ भनिरहेछन्।
हेर्नुहोस्, यहाँ अब कुकुर करा पनि अरूलाई दोष दिने, स्याल करा पनि अरूलाई दोष दिने, हामी आफ्नो भित्री कुरा
प्रचण्ड र नारायण काजीहरू मजबुत बनाएर बस्ने, तर यिनीहरूले त्यो गर्दैनन्।
हामी त्यसले त्यस्तो गरौँ न। हामी जो युवा बाहिर गइरहेछ त्यसलाई कसरी व्यवस्थित गर्ने, विद्यार्थी बाहिर गइरहेछ त्यसलाई कसरी व्यवस्थित गर्ने, हजारौँको सङ्ख्यामा हाम्रो बिरामीहरू बाहिर गइरहेछ, हाम्रो यति पैसा बाहिर गएर त्यसलाई कसरी गर्ने, किसानलाई कसरी सहयोग गर्ने, होइन?
शासकहरूले त्यसमा चासो राख्नु पर्यो पक्कै पनि।
किसान
डाक्टर साहब, म ठ्याक्कै अन्तिममा छु। बालन साहब, तपाईँलाई कस्तो लाग्छ डाक्टर साहब?
कुनै व्यक्ति आज एकजना कोही आयो भने होइन, अब पढालेखा व्यक्ति हो होपफुली, तर उहाँको जो कति इराटिक बिहेभियरहरू त्यो डेमोक्रेसीले स्वीकार्दैन।
आशा गर्नुहुन्छ?
हेर्नुहोस् होइन, ए न समबडी कसैलाई होइन उसले तुरुन्तै let us not be quickly judgmental, हेरौँ, let's watch, होइन?
ठ्याक्कै समय सक्यो, समय र संवादको लागि। हेरौँ, त्यसपछि फेरि समीक्षा गरौँला।
पढा लेखा व्यक्ति हुनुहुन्छ, इन्जिनियर ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्छ, एउटा जेनरल, तर धेरै पेसेन्स चाहियो, होइन?
मानिस युवा पुस्ताले अपेक्षा राखेका छ,
You have to be soft, राजनैतिक धैर्यता चाहियो डेमोक्रेसीमा।
राजनैतिक धैर्यता चाहियो। तपाईँ सम्भावना देख्नुहुन्छ देख्नुहुन्न उहाँबाट?
पढा लेखा व्यक्ति हो, जहिले पनि एउटा अपेक्षा त हुन्छ नि त।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
Thank you very much, मलाई तपाईँले बोलाइदिनु भयो र यहाँ केही कुरा हामी समसामयिक कुराहरू छलफल गर्न सक्यौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी आज हामीले अहिलेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्राध्यापक डाक्टर चन्द्रमोहन यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।